आखिर राजनीतिक दलको गोटी बन्दै कहिलेसम्म बन्ने नेपाली सिनेमा इन्डस्ट्री, नेपाली सांगीतिक क्षेत्रका कलाकारहरू पंगु हो। नेपाली सांगीतिक क्षेत्र, नेपाली फिल्म क्षेत्रका चर्चित कलाकारहरू राजनीतिक दलका पंगु कहिलेसम्म बन्ने हुन्, यो भने हेर्न मात्र पर्छ भने जस्तै भएको छ। दर्शकवृन्द नमस्कार, हिट नेपालमा तपाईलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, हिट नेपाललाई जुन तरिकाले तपाईले माया गर्नु भएको छ र 76,000 भन्दा बढी दर्शकले हिट नेपाललाई सब्स्क्राइब पनि गरिसक्नु भएको छ। आदरणीय दर्शकवृन्द, हिट नेपालमा हामी जे हिट छ त्यही कुरालाई उठाउने गर्छौं। जे कुरा बजारमा चलेको छ, जे कुरा दर्शकले रुचाइरहनु भएको छ, सुन्न हेर्न चाहनु भएको छ, त्यही कुरालाई नै हामीले हिट नेपालमा उठाउँदै आएका छौं। दर्शकवृन्द, आजको हिट नेपालमा हामी तपाईलाई नेपाली फिल्म क्षेत्रका, नेपाली सांगीतिक क्षेत्रका कलाकारहरू जो विभिन्न पार्टीमा पुगेर चुनाव लड्ने कुरा त गर्छन्, तर उनीहरू चुनाव लड्ने कुरा गरिरहँदाखेरि राजनीतिक दलको गोटी मात्र बन्ने गरेका छन्, प्रचार प्रसारमा हिँड्ने गरेका छन्, तर उनीहरूलाई पंगु बनाइने गरेको छ। आखिर कहिलेसम्म बन्ने त कलाकार पंगु, यो विषयमा कुराकानी गर्छौं। तपाईलाई जानकारी गराउँ, सबैभन्दा पहिला कोमल ओलीबाट, गायिका तथा कलाकार कोमल ओली जो एमालेबाट दाङ क्षेत्र नम्बर 3 मा टिकट पाउने आशमा आफूले पार्टी परित्याग गरेर आएकी थिइन्। विशेष गरी रेडियो नेपालको लामो समयको जागिर छाडेर कोमल ओलीले राप्रपा पार्टी अँगालेकी थिइन्, कमल थापाको पार्टीलाई अँगालेकी थिइन् र उनी कमल थापाको पार्टीबाट चुनाव लड्ने तयारीमा पनि थिइन्। दर्शकवृन्द, तर जब कमल थापाको पार्टी टुट्यो, राप्रपा प्रजातान्त्रिक नामक अर्को पार्टी गठन भयो, त्यसपछि केही समय चुपचाप बसे कोमल ओली एकाएक एमालेका नेता वामदेव गौतमको हातबाट टीका लगाउँदै एमाले पार्टीमा प्रवेश गरिन्। उनले पार्टी प्रवेश गर्दै गर्दा धेरैले भनेका थिए कि कोमल ओलीलाई एमाले टिकट दिन्छु भनेर पार्टीमा भित्राएको हो र कोमल ओली दाङबाट उठ्ने तयारीमा छन्, किनकि कोमल ओलीको गृह जिल्ला नै दाङ हो, त्यसैले पनि उनी त्यहाँ लोकप्रिय मानिन्छन् र कोमल ओली एमाले टिकट दिने भएपछि ठूलो पार्टी, शक्तिशाली पार्टीबाट टिकट पाउने भएपछि राप्रपा परित्याग गर्दै एमाले पार्टीमा प्रवेश गरेकी थिइन्। दर्शकवृन्द, हो, नेपाली कलाकारहरू जो यसरी एकपछि अर्को पार्टीमा प्रवेश गर्नु कुनै नौलो कुरा होइन। आफू एउटा पार्टीमा रहिरहँदाखेरि त्यो पार्टी थोरै कमजोर भयो भने केही समय पनि कुर्न नसक्ने नेपाली कलाकारहरू अर्को ठूलो पार्टीमा पुग्न चाहन्छन्, त्यहाँबाट लाभ उठाउन चाहन्छन्। त्यसले गर्दा धेरै कलाकार पंगु बनिरहेका छन्। कोमल ओली पनि त्यस्तै भइन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य पद नै छाडेर उनी नेकपा एमालेमा प्रवेश गरेकी थिइन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य उनले बकाइदा चुनाव लडेर जितेकी थिइन्। दर्शकवृन्द, तर उनी जब कमल थापा थोरै कमजोर भए त्यसपछि अब यो पार्टीमा बसिरहन आवश्यक छैन भन्ने सोचेर अर्को पार्टीमा प्रवेश गरिन्। दर्शकवृन्द, तर दुर्भाग्य उनलाई यो पटक चुनावमा एमाले टिकट दिएन। दर्शकवृन्द, एमाले टिकट दिने आशमा बसेकी कोमल ओलीलाई शङ्कर पोखरेलले फोन गरेर टिकट दिन नसकेको बताएपछि उनी एकाएक आवेगमा आइन् र दाङ क्षेत्र नम्बर 3 बाटै एमालेको बागी उठ्ने बताइरहेकी छन् र उनले स्वतन्त्र उम्मेदवारी पनि दिएकी छन्। दर्शकवृन्द, हो, यसरी कोमल ओलीलाई पनि छोटो समयमा राजनीतिमा ठूलो धक्का लागेको छ। दर्शकवृन्द, र एमाले पार्टीका जिल्ला सचिव हिराचन्द्र केसीलाई टिकट दिने भएपछि गायिका ओलीले बागी उम्मेद्वार दिएकी हुन् र उनी स्वतन्त्र रूपमा त्यहाँबाट चुनाव लड्नेछिन्। दर्शकवृन्द, कोमल ओलीको कथा यस्तो रह्यो। अर्कोतिर लामो समयदेखि राजनीतिमा बिस्तारै अगाडि बढ्दै गरेकी रेखा थापाले पनि यसपटक कुनै ठाउँबाट पनि टिकट पाइनन्। दर्शकवृन्द, विशेष गरी जब उनी नेकपा माओवादीमा थिइन्, नेकपा माओवादी रहिरहँदाखेरि उनलाई माओवादीले दोस्रो संविधान सभाको चुनावमा टिकट दिएको थियो, तर दोस्रो संविधान सभाको चुनावमा उनको जुन मतदाता नामावली हुन्छ त्यो कहीँबाट पनि नभएपछि उनको टिकट फिर्ता भएको थियो। दर्शकवृन्द, पहिलो पटक माओवादी पावरफुल भएपछि, ठूलो पार्टी भएपछि माओवादीमा प्रवेश गरेकी र प्रचण्डको भयङ्कर ठूलो बयान गरेकी, प्रचण्डसँग नाचेकी रेखा थापा दोस्रो संविधान सभाको चुनावमा माओवादी तेस्रो पार्टीमा खुम्चिएपछि भने केही समय चुप लाएर बसिन्। त्यसपछि उनी आफू कुनै पनि पार्टीको नभएको बताउँदै आएकी थिइन् र उनी अकस्मात राप्रपा प्रवेश गरिन् र राप्रपा नै आफ्नो पहिलो र अन्तिम पार्टी हुने पनि घोषणा गरिन् रेखा थापाले। कमल थापाले उनलाई बकाइदा फुलमाला लगाएर स्वागत गरेका थिए र 10-15 मिनट लामो भाषणमा रेखा थापाले आफू कमल थापाको भयङ्कर ठूलो फ्यान भएको भन्दै पार्टीमा प्रवेश गरेको पनि बताएकी थिइन्। दर्शकवृन्द, तर जब कमल थापा फुटे, कमल थापाको पार्टी फुट्यो, उनको पार्टी थोरै कमजोर हुने बित्तिकै उनी पशुपति शमशेर राणाको पार्टी राप्रपा प्रजातान्त्रिकमा प्रवेश गरिन् र त्यहाँबाट उनी टिकट पाउने आशमा थिइन्। उनी पशुपति शमशेर राणाले उम्मेदवारी दर्ता गरिरहँदाखेरि उनी सिन्धुपाल्चोक पुगिन् र उनीसँगै उम्मेदवारी दर्ताको लागि साथ पनि दिएकी थिइन्। तर रेखा थापा न त प्रत्यक्षमा परिन् न त समानुपातिकमा, कतैबाट पनि परिनन्। माओवादी राप्रपा राप्रपा प्रजातान्त्रिकसम्म पुग्दा रेखा थापा पनि नेपालको राजनीतिमा पंगु नै भइसकेकी छिन्। दर्शकवृन्द, यी बाहेक तपाईँलाई याद नै होला, नायक भुवन केसीलाई पनि एमाले टिकट दिएर एक दिनमै टिकट फिर्ता लिएको थियो। काठमाडौँबाट भुवन केसी चुनाव लड्ने तयारीमा थिए, तर जब भुवन केसीको टिकट दिएको भोलिपल्ट नै उनको टिकट फिर्ता गरिदिएको थियो एमाले। यसरी नेपाली कलाकारहरू बारम्बार राजनीतिक दलका गोटी मात्र भन्ने गरेका छन्, चुनावमा प्रचारको समयमा हिँड्ने गरेका छन्, केही आशमा हिँड्ने गरेका छन्। अब चुनाव आउन लाग्यो, धेरै कलाकारहरू पार्टीमा प्रवेश गर्छन्, म यो पार्टीको त्यो पार्टीको भनेर प्रवेश गर्छन्, तर कलाकारहरूलाई राजनीतिक दलले टिकट दिँदा पर कुरा चुनावमा उठाउने, चुनावमा प्रचारमा लिएर हिँड्ने, त्यसपछि चुनाव सकियो, कलाकारको काम पनि सकियो। त्यसकारणले गर्दा तपाईँलाई याद नै होला, जितु नेपालले भनेका थिए कि कुनै पनि पार्टीले कलाकारलाई आफ्नो स्वार्थका लागि बाहेक कुनै समयमा स्थान दिएनन्। यसको ज्वलन्त उदाहरण कोमल दिदी हुन्, जसलाई एमाले हरियो घाँस देखाएर खोरमा भित्राएर ठण्डाराम पार्यो। यो घटना पहिले होइन, यसभन्दा पहिले पनि भुवन केसी लगायत धेरैलाई ठण्डाराम पारेकै हो भनेर जितु नेपालले पनि लेखेका छन्। र धेरै कलाकारहरूले राजनीतिमा लाग्नुहुन्न, किनकि कलाकारहरूलाई राजनीतिमा पंगु मात्र बनाउने गरिएको छ भनेर बताउँदै आएका छन्। तपाईँलाई के लाग्छ, कलाकारहरू राजनीतिमा लाग्नु ठिक हो या होइन? कलाकारले राजनीति गर्न आवश्यक छ कि छैन? कृपया दर्शकवृन्द कमेन्ट गर्नुहोला। हिट नेपालको आजको रिपोर्ट कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। र हामी कलाकारलाई सुझाव दिन चाहन्छौँ, पार्टीमा लाग्नुहुन्छ भने लामो समयसम्म एउटा पार्टीमा काम गर्नुहोस्, आफ्नो स्वार्थको लागि वा चुनावको टिकट पाइन्छ कि भनेर पार्टी हेरफेर नगर्नुहोस्, किनकि कुनै पनि पार्टीमा लामो समयदेखि एउटा कार्यकर्ताले काम गरेका हुन्छन्। कुनै पनि पार्टीमा एउटा कार्यकर्ता एउटा उचाइमा पुग्नको लागि निकै लामो सङ्घर्ष गरेका हुन्छन्। तपाईहरूलाई 1-2 महिनामा कुनै पार्टीले टिकट दिन्छ भन्ने कुरा नपत्याउनुहोस्, किनभने कुनै पनि पार्टीले आफ्नो कार्यकर्ता जो लामो समयदेखि सङ्घर्ष गरेका छन्, लामो समयदेखि पार्टीलाई सहयोग गरेका छन्, ती कार्यकर्तालाई छोडेर तपाईलाई टिकट दिन्छ भन्ने चाहिँ होइन। त्यसैले कमसेकम राजनीतिमा लाग्नुहुन्छ भने, कमसेकम राजनीतिमा लागेर अगाडि बढ्नु छ भने धैर्य गर्न सिक्नुहोस्। हाम्रा कलाकारहरूले धैर्य गर्न नसकेको देखिन्छ। जस्तो रेखा थापालाई हेर्नुहोस्, कोमल ओलीलाई हेर्नुहोस्, उनीहरूले धैर्य नै गर्न सकेनन्, किनकि कोमल ओली त आफूलाई सुरुदेखि नै राप्रपाको खेमामा उभ्याएकी थिइन्। उनीले चाहिँ नेपालमा हिन्दू राष्ट्र आवश्यक छ भन्ने विषयमा वकालत पनि गर्दै आएकी थिइन्। एउटा राम्रो सञ्चारकर्मी, एउटा राम्रो गायिका, एउटा चर्चित महिला जो कोमल ओली हुन्, उनलाई पनि एमाले पंगु किन बनायो भन्दा कोमल ओली एमालेमा प्रवेश गरेको केही समय पनि भएको छैन। त्यसमाथि वाम एकता भयो, त्यसपछि माओवादी केन्द्र र एमालेको वाम एकता सँगसँगै उनीहरूले टिकट विभाजन गर्नु पर्यो, जसले गर्दाखेरि आफ्नै धेरै कार्यकर्ताहरूलाई पनि टिकट दिन नसकेको अवस्था तपाईँलाई थाहा नै छ दर्शकवृन्द। त्यो अवस्था छ यति बेला नेपालको राजनीतिमा। त्यो अवस्थामा नेपाली कलाकारहरूले जुन तरिकाले टिकट पाउने आश गरेका थिए, जुन तरिकाले नेपाली कलाकारहरूले राजनीतिमा लागेर आफ्नो करियरलाई अगाडि बढाउने सोचेका थिए, त्यो फेरि पनि एकपटक ठण्डाराम भएको छ। हामीले आशा के गर्छौँ भने, कलाकारलाई सुझाव के दिन्छौँ भने, कम्तीमा पनि कलाकारले कुनै पनि पार्टीमा लागेपछि अलिकति त्यसमा योगदान गर्ने कोसिस गर्नुहोस्, अलिकति समय दिने कोसिस गर्नुहोस्, अलिकति अरू कुनै न कुनै तरिकाले काम गर्ने गर्नुहोस्। जाने बित्तिकै टिकट पाइन्छ, जाने बित्तिकै राजनीतिमा लाग्छु भन्ने सोच छ भने कृपया कलाकारिता नै गर्नुहोस्, किनभने कुनै पनि कलाकार कुनै पनि पार्टीको हुँदैन, सबै पार्टीका लागि कलाकार बराबर हुन्छन्। सबै दर्शकले, सबै वर्गका, सबै क्षेत्रका, सबै राजनीतिक दलका दर्शकले कलाकारलाई उही नजरले हेरेका हुन्छन्। त्यस्तो अवस्थामा कलाकारले म यो पार्टीमा, म त्यो पार्टीमा भनेर आज एउटा पार्टी भोलि एउटा पार्टी गर्दा त्यसले कलाकारको इमेजलाई पनि त्यति राम्रो बनाउँदैन भने राजनीतिक दलका नेताहरूले पनि पंगु नै बनाइदिन्छन्। त्यसैले यो कुरा कोमल ओलीले पनि सिकिसकेकी छन्, रेखा थापाले पनि बुझिसकेकी छन्, भुवन केसीले त पहिलो पटक नै बुझेका छन्। यी बाहेक थुप्रै नेपाली कलाकार छन् जो राजनीतिमा लाग्छन्, राजनीतिमा लागेर अगाडि बढ्ने कोसिस गर्छन्, तर राजनीतिक दलले उनीहरूलाई चुनावमा पंगु बनाएको उदाहरण छ। तर नयाँ शक्ति पार्टीले समानुपातिकको सूचीमा नायिका करिश्मा मानन्धरलाई राखेको छ। अब हेरौँ समानुपातिकबाट करिश्मा मानन्धर अगाडि आउँछन् कि आउँदैनन्, त्यो हेर्न बाँकी छ। नयाँ शक्ति पार्टी पनि काङ्ग्रेससँग मिल्दै लोकतान्त्रिक गठबन्धनसँग मिलेर चुनाव लड्ने तयारीमा छ। बाबुराम भट्टराईलाई गोर्खाको क्षेत्र नम्बर 2 मा काङ्ग्रेसले सपोर्ट गरेको अवस्था छ। दर्शकवृन्द, यो अवस्था छ नेपाली राजनीतिमा र यो राजनीतिमा नेपाली कलाकारहरू पनि भिज्न खोज्दै गरेका थिए, तर उनीहरूलाई राजनीतिक दलले पंगु बनाएका छन्, उनीहरू राजनीतिक दलले ठण्डाराम बनाएका छन् र कोमल ओलीले दाङको क्षेत्र नम्बर 3 बाट स्वतन्त्र उम्मेदवारी दिएकी छन्। अब हेरौँ उनको स्वतन्त्र उम्मेदवारीले कतिको काम गर्ने हो र त्यहाँका जनताले कोमल ओलीलाई कतिको पत्याउने हुन्, त्यो त हामी चुनाव भएपछि नै थाहा पाउँछौँ। अब रेखा थापा पनि राप्रपा प्रजातान्त्रिक पार्टीमा छिन्, उनले टिकट पाइनन्। अर्कोतिर भुवन केसीले पनि यसपटक राजनीतिमा खासै चासो नै देखाएनन् भने धेरै कलाकारले यसपटक राजनीतिमा चासो नदेखाएको अवस्था छ र केही कलाकारले भने राजनीतिमा चासो देखाएका थिए, तर उनीहरूलाई पनि खासै कुनै उपलब्धि नभएको देखिएको छ। आदरणीय दर्शकवृन्द, जो जो कलाकारले समानुपातिक तर्फबाट टिकट पाएका छन् उनीहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ हामी। र नेपाली कलाकारले पनि यो बुझ्नु जरुरी छ कि एक महिना, 2 महिना वा 15 दिनमा कुनै पार्टीमा गएर टिकट पाइन्छ भन्ने सोच चाहिँ त्यागे हुन्छ, किनभने त्यो खालको सोचले धेरै कलाकार ठण्डा राम भएका छन्। धेरै कलाकारलाई सुरुमा हरियो घाँस देखाएर पछि खोरमा भित्ताएर ठण्डाराम पारिएको छ। आजको हिट नेपालको रिपोर्ट तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनु दर्शकवृन्द। र तपाईँलाई फेरि पनि हामी भन्छौँ, कलाकारले राजनीति गर्नुहुन्छ कि हुँदैन कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।